नमस्कार समादरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली पुनः उपस्थित भएको छु धरोवर श्रृङ्खलाको यो अर्को अङ्क लिएर। आदरणीय दर्शक महानुभावहरूलाई हामी आजको यो धरोवर कार्यक्रममा स्वागत जनाउँछौँ। धरोहरमा हामीले विभिन्न हाम्रा सांस्कृतिक लोक जीवनका कुराहरू लिएर सधैँ आइरहेका छौँ। विभिन्न हाम्रा चाडपर्वदेखि लिएर व्रतबन्धका कुराहरूसम्म तपाईँहरूलाई अवगत गराएका छौँ। आज यस्तै क्रममा हामीले आज चर्चा गर्नेछौँ दमाई जातिको नौमती बाजाबारे। यो नौमती बाजा हामीले देखिरहेका छौँ विभिन्न पूजा आजा पर्वहरूमा बजाइरहेको, तर आज हामी यो नौमती बाजा के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। र आज हामीसँग यसरी नै नेपाल काठमाडौँबाट एकजना यसका ज्ञाता हुनुहुन्छ श्रीमान देवी नेपाली दमु। आज यहाँ हाम्रो स्टुडियोमा नमस्ते खरसाङ च्यानलको स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँले हाम्रो नमस्ते खरसाङ च्यानल धेरै फलो गर्नुहुन्छ अनि हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा हेरिरहनु भएको छ। आज यहाँ खरसाङमा आउनुभएको छ। यसै छेक पारेर यहाँलाई आज हामीले यहाँ निम्त्याएका छौँ। नमस्कार हजुरलाई।
धेरै धेरै धन्यवाद नमस्ते खरसाङ च्यानलका तपाईँहरू सम्पूर्ण टिमलाई यो अवसर र मौकाको लागि।
र तपाईँले नमस्ते खरसाङ च्यानल हाम्रो द्वारा प्रसारण गरेको कार्यक्रम तपाईँले धेरै हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै नै राम्रो लाग्छ। अब यहाँहरू हामी भूगोलले फरक भए पनि हामी नेपालबाट चाहिँ नमस्ते खरसाङलाई म हेरिरहेको छु। यहाँहरूले खेलकुद, साहित्य होइन, कला संस्कृतिहरू, विभिन्न वृद्ध वृद्धाहरूसँग पुरानो कुराहरू लगायत सबै कुराहरू हेरिराख्नु भएको छ। त्यो मलाई अत्यन्तै राम्रो लाग्छ। अनि म लाइक गर्ने, सेयर गर्ने सम्पूर्ण मेरा चाहिँ सामाजिक सञ्जालका साथीहरूलाई पनि मैले चाहिँ इन्भाइट पनि गरेको छु। धेरै राम्रो छ तपाईँहरूको कार्यक्रम, एकदम यसलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँ जस्तो नेपालमा हाम्रो कार्यक्रमलाई फलो गरिरहनु भएको छ, तर आज स्वयं नेपाल यहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लाग्यो। हामी अब त्यो एउटा विद्युतीय प्लेटफर्ममा हामी चाहिँ त्यो हेरिरहेको थियौँ, भेटिरहेको थियौँ, तर तपाईँहरूको आफ्नै स्टुडियोमा तपाईँहरूसँग नै भेटेर यसरी कुरा गर्न पाउँदा ज्यादै गौरव र खुसी अनुभूति भइरहेको छ।
तपाईँ नौमती बाजा विशेष तपाईँले एउटा किताब पनि निकालिसक्नु भएको छ दमाई जातिमाथिको, रैथाने दमाई जातिको लोकजीवन एउटा ग्रन्थ नै निकालिसक्नु भएको छ। र यस विषयमा हामी थुप्रै विषयमा बात गर्न सक्नेछौँ, तर आज भने हामी नौमती बाजा विषय लिएर चर्चा गर्नेछौँ। यो नौमती बाजा जुन नौवटा बाजाहरू छ, जसलाई हामी पञ्चे बाजा पनि भन्छौँ है, यो नौमती बाजा खासको सुरुवात कसरी भयो भने कस्तो लाग्छ तपाईँलाई?
केही कुरा पृष्ठभूमिमा राखेर बाजाको बारेमा म जोडिन चाहन्छु। अब हाम्रो चाहिँ अब सामाजिक संरचना धार्मिक कारणले विविध कारणले गर्दाखेरि अब पछाडि पारिएको अब भारतमा बाबा साहेबले अनुसूचित जाति भन्नुभयो। अब नेपालमा चाहिँ अहिले संविधानले कथित दलित सूचीकृत गरिदिएको छ, तर यो दलित हामी चाहिँ होइन। बाबा साहेब दूरदर्शी भएको कारणले गर्दाखेरि अनुसूचित जाति भन्नुभएको छ होइन। अनि हाम्रो इतिहास चाहिँ अत्यन्तै गौरवशाली छ। नेपाल भारतका हेर्दाखेरि हामी चाहिँ सबैभन्दा पुरानो मूल निवासी, यता भारतमा मूल निवासी भनिन्छ, हाम्रो नेपालमा चाहिँ मूलवासी भनेर चाहिँ अहिले एक किसिमको बाबा साहबकै प्रेरणाबाट र बुद्धको प्रेरणाबाट चाहिँ त्यो किसिमको मुभमेन्ट पनि एउटा चाहिँ अभियानकै रूपमा पनि अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि संस्कृति, सभ्यता, नाचगान होइन, अनि सबै कुराहरूको त्यो जग चाहिँ हाम्रै समुदाय रहेछ, हाम्रै जाति रहेछ कि। जस्तो यहाँ गोर्खा जाति भन्नुहुन्छ, कामी दमाई सार्की, अनि नेपालमा पनि अब कामी दमाई सार्की नै भनेर भनिन्छ। त्यो चाहिँ सभ्यताको संस्कृतिको चाहिँ मूल बेस हो होइन। त्यो बेसले चाहिँ गर्दाखेरि हामीले नाचगानको कुराहरू, बाजागाजाको कुराहरू, सबै कुराहरू चाहिँ हाम्रो समुदायले नै सुरुवात गरेको कुरा चाहिँ इतिहासमा अङ्कित छ। तर सबैले स्वीकार गर्छन् गीत सङ्गीतको चाहिँ अग्रज, नाचगानको चाहिँ अग्रज भनेर हाम्रो मान्छेलाई भन्छन्, तर यो उनीहरूको चाहिँ संस्कृति हो भनेर कसैले पनि स्वीकार्दैन। र हामीले पनि त्यो भनेर त्यसलाई स्थापित गरेर त्यसलाई चाहिँ पुँजीकरण गर्ने र हाम्रो पुर्खाहरूको त्यो गौरवलाई बचाइराख्ने कुराहरू पनि हामीले चाहिँ त्यसलाई गर्न सकेको छैन। त्यो चाहिँ हामीले पनि स्वीकार गर्नुपर्छ होइन। अब यो पहिला चाहिँ त्यो भएको कारणले गर्दाखेरि यो विभेद चाहिँ सबैभन्दा बढी जटिल रूपमा चाहिँ अब 15औँ शताब्दीको वरिपरिदेखि भयो होइन। त्योभन्दा अगाडि त हामी आफैले सबै कुराहरू गर्थ्यौँ। अनि यहाँ आम बुझाइ चाहिँ के छ भन्दाखेरि विभेद सँगसँगै सबै कुराहरू पेसा व्यवसाय अथवा गीत सङ्गीत बाजागाजाहरू सबै चाहिँ दिएको भन्ने चाहिँ आम बुझाइ छ, त्यो चाहिँ गलत हो। किनभने सिप संस्कृति र त्यो हाम्रो चाहिँ कला संस्कृति बाजागाजा चाहिँ हाम्रो पहिलो हो, होइन, विभेद चाहिँ पछिल्लो हो। जस्तो उदाहरणको लागि हजुरले पञ्चेबाजाको कुरा, नौमती बाजाको कुरा जोड्नुभयो, म त्यहाँ जोडिन चाहन्छु। सुरुमा आदिमा चाहिँ हाम्रो पञ्चेबाजाको सुरुवात चाहिँ माटोबाट बनेको छ, त्यसलाई भूमि नगरा पनि भन्छ कि, होइन, त्यो माटोबाट बन्यो सुरुमा।
हजुर।
त्यसपछि माटोको टिकाउ नभइसकेपछि के भयो त भन्दाखेरि जङ्गली युगमा चाहिँ रुखका चाहिँ ठुला ठुला टोड्काहरू, ठुला ठुला चाहिँ त्यो डोरहरूमा चाहिँ जङ्गली जनावरहरूको चाहिँ त्यो छाला सुकाउने, त्यसो गर्दाखेरि त्यो काठबाट चाहिँ बन्यो। माटो र काठ चाहिँ दुवै चाहिँ टिकाउ र त्यो दिगो नहुने भएको हिसाबले अनि धातु युग आइसकेपछि धातुको, तामाको, पित्तलको यस्तो चाहिँ हाम्रो चाहिँ पञ्चेबाजा नौमती बाजा बन्यो, होइन। त्यो कारणले यो कुनै पनि जातिको, समुदायको संस्कृति, सभ्यता, शिल्पकला, सम्पदाहरू चाहिँ आजको हिजो विकास भएको हुँदैन। कम्तीमा पनि 1000 वर्ष एउटा बाजाको विकास हुनको लागि कम्तीमा पनि 1000 वर्ष लाग्छ भन्ने कुरा चाहिँ अध्येताहरू, अनुसन्धानकर्ताहरूको चाहिँ त्यो ठम्याइ छ। त्यस हिसाबले गर्दाखेरि सुरुमा त्यसरी बाजाको विकास भयो। विकास भइसकेपछि त्यसलाई विभिन्न धुनहरू, विभिन्न लयहरू, विभिन्न रागहरू पनि छुट्टै छुट्टै अभ्यास गर्नुभयो हाम्रो पुर्खाहरूले। हाम्रो पुर्खाहरू एकदमै आविष्कारक हुनुहुन्थ्यो, वैज्ञानिक हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, होइन। त्यो बाजाको धुनहरू, त्यो बाजा आफै आविष्कार गर्नु आफैमा त्यो एउटा चाहिँ विज्ञान छ, होइन। त्यसपछि त्यसको धुनहरू, त्यसको सबै कुराहरू नाचगानको विकास गर्नु चाहिँ अर्को विज्ञान हो। अनि त्यो विज्ञानलाई विकास गर्नको लागि कुनै पनि जात विभाजनकारीले सिकाएको त होइन। त्यो उहाँहरूले कहाँबाट सिक्नुभयो भन्दाखेरि प्रकृतिसँग सिक्नुभयो। प्रकृतिसँग लामो समयसम्मको सङ्घर्ष, सामिप्यता, अनुभव, भोगाई र सिकाइबाट, त्यो सङ्घर्षबाट चाहिँ उहाँहरूले सिक्दै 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 आजको दिनमा आएको। तर नेपाल र भारतमा अथवा एसियामा चाहिँ के बुझाइ छ भन्दाखेरि जात विभाजन सँगसँगै यो कुराहरू चाहिँ ल फल्नालाई, दमाईलाई यो गर, कामीलाई यो गर, सार्कीलाई यो गर भन्ने चाहिँ आम बुझाइ छ। त्यो गलत हो कि। हामी चाहिँ हजारौँ वर्षदेखि हाम्रो पुर्खाहरूले प्रकृतिसँग सिकेको हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले कुनै पनि बाजाहरू, कुनै पनि गाथाहरू, कुनै पनि कुराहरू गर्दाखेरि पहिलो पटक चाहिँ बाजालाई ढोक्छन् अथवा प्रकृतिसँग चाहिँ उनीहरूले चाहिँ त्यो शक्ति माग्नुहुन्छ, पुर्खाहरूसँग शक्ति माग्नुहुन्छ। त्यो भनेको चाहिँ हामी प्रकृति पूजक हो कि, होइन। पुर्खाप्रति प्रकृति र पिता पुर्खाको चाहिँ पूजक हो हाम्रो समुदाय, होइन। अनि पञ्चे बाजामा चाहिँ अब 5वटा बाजा हुन्छ, होइन। त्यो 5वटा बाजाको विकसित रूप नै नौमती बाजा हो, होइन।
नौमती बाजा
अब यो बाजाहरूको चाहिँ विभिन्न किसिमको चाहिँ धुनहरू, रागहरू छन्, जस्तो जन्ममा, विवाहमा, छेवरमा, होइन, मृत्यु संस्कारमा। फेरि हाम्रो दमाई कल्चरमा चाहिँ कस्तो छ भनेदेखि जन्मेदेखि मृत्युसम्म पनि बाजागाजा नै चाहिँ प्रयोगमा हुन्छ, होइन।
पर्व छ। प्रयोग हामीले सुनेको छौँ नि, यसमा 36वटा राग हुन्छ है, तर प्रयोगमा यी रागहरू वर्तमान समयमा धेरै रागहरू विलुप्त भइ गइरहेको छ।
हजुर हजुर।
अनि यसको पुनरुत्थान गर्ने, यसको फेरि खोज तलासी कसरी गर्नु पर्ने, के गर्नुपर्ने यसको?
अब यो चाहिँ अब योभन्दा अगाडि चाहिँ धेरै त्यो रेकर्ड हुने, अभिलेखीकरण गर्ने प्रविधिहरू थिएन, तर पछिल्लो पटकमा प्रविधिको विकासले गर्दाखेरि सबै रेकर्ड हुने कुराहरू पनि भयो, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई राज्य स्तरबाटै, सरकारबाटै चाहिँ त्यो हाम्रो जो किसिमको बुढापाकाहरू, पुर्खाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सम्पर्कमा रहेर त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अभिलेखीकरण गर्न सक्यो भनेदेखि मात्रै चाहिँ संरक्षण हुन्छ। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो अघि सुरुमा रैथाने दमाई जातिको लोकजीवनमा, त्यो ग्रन्थमा चाहिँ 4-5वटा चाहिँ यो पञ्चेबाजा नौमती बाजाको धुन चाहिँ मैले त्यहाँ संरक्षित गरिदिएको छु। त्यो पनि सङ्गीत नोटेसनसहित विश्वभरिको जुनसुकै किसिमको सङ्गीतकारले पनि अब त्यसलाई बजाउन सक्छ।
भन्न सकिन्छ। हजुर।
जस्तो ती चाहिँ राग चाहिँ कुन चाहिँ छ भन्दाखेरि एउटा चाहिँ भोटेसेलो राग भन्ने छ। त्यो भोटेसेलो राग बजाउँदा चाहिँ तपाईँको कुनै पनि व्यक्तिलाई यदि ऊ शुद्ध छ, राम्रो छ, पवित्र छ भनेदेखि काम छ के, झाँक आउँछ शरीरमा। त्यो सुल्टो बजाएपछि झाँक आउँछ, त्यसलाई फेरि चाहिँ त्यो कामिसकेपछि चाहिँ जङ्गल पस्ने पनि खतरा हुन्छ, लडेर मर्ने पनि डर हुन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ फेरि उल्टो बाजा बजाएर उसलाई चाहिँ फेरि नर्मल अवस्थामा अथवा पूर्ववत सामान्य अवस्थामा ल्याउने चाहिँ त्यो धुन पनि मैले चाहिँ त्यहाँ संरक्षित गरिदिएको छु। दोस्रो चाहिँ बिहानचरी राग भन्ने छ एउटा, बिहान मिरमिरे हुँदाखेरि चराहरूले कसरी गाउँछ त अथवा कसरी चाहिँ उनीहरूले सुरुवात गर्छन् भन्ने चाहिँ दोस्रो चाहिँ छ। तेस्रो चाहिँ त्यो चौतल राग भन्ने छ। चौतल राग भन्ने चाहिँ त्यो विशेष किसिमको अवसरहरूमा, विशेष किसिमको समयमा चाहिँ बजाइन्छ। र अर्को चाहिँ त्यसै गरी यो रासाको राग भन्ने छ, विशेष गरी बलि दिने बेलामा पशुहरूलाई अब विभिन्न मन्दिरहरूमा त्यो बेलामा चाहिँ बलि दिने बेलामा चाहिँ बजाइन्छ। यस्ता धेरै किसिमका चाहिँ अब रागहरू, धुनहरू छन्। त्यो चाहिँ अब कहीँ पनि त्यो पाउन सकिँदैन। त्यो पिता पुर्खाहरूसँगै त्यो गइसकेको छ, तर पनि मैले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर यो किताबमा संरक्षित गरेको छ। अब यो चाहिँ हजारौँ हजारौँ वर्षपछि पनि केही पनि हुनेवाला छैन, किनकि त्यो म्युजिक नोटेसनको रूपमा, सङ्गीत एउटा लिपिको रूपमा चाहिँ आइसकेको छ। त्यसलाई चाहिँ अब त्यो संरक्षण गर्न चाहिँ प्रयास मैले चाहिँ गरेको छु।
एउटा भनिन्छ नि, जुन दमाहा छ, दमाहाबाट नै दमाई शब्दको उत्पत्ति भयो भने यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो अलिकति भरम अन्यलता र यो चाहिँ समस्या देखेको छु मैले। अब दमाहा बजाएर दमाई भएको भन्ने सजिलो सामान्य एउटा मान्छेले पनि बुझ्ने कुरा भएको हिसाबले आम मान्छेले त्यो भन्छन्, तर दमाई भनेको चाहिँ शिल्पकलासँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, जल जमिन र जङ्गलसँग सम्बन्धित आदिवासी ज्ञान हो दमाई आफैमा। सुरुमा तन्तुकार भन्थ्यो क्या दमाईलाई, तन्तुकार। तन्तु भनेको रेसा अथवा धागो होइन। कपास खेती गरेर, कपास खेती चाहिँ तपाईँको घर बुना लुगा, चर्खामा चाहिँ घर बुना चाहिँ लुगा बुनेर अनि हाते सियोले चाहिँ सिलाएर महिला पुरुष सबै मानवलाई चाहिँ, नाङ्गो मानवलाई चाहिँ कपडा लगाउने वस्त्रकारको रूपमा चाहिँ सिकाउने हाम्रो दमाईहरू हो। त्यही भएर उनीहरूलाई तन्तुकार भन्छ, तुत्रु बुयु पनि भन्छ, तन्तुबायु पनि भन्छ।
हजुर।
अनि बिस्तारै चारकरिया भन्यो, पुहुनी भन्यो होइन। अहिले चाहिँ अन्तिममा आएर चाहिँ दमाई भन्छ होइन। तर यसरी क्रमिक रूपमा चाहिँ विकास हुँदै हुँदै आएर चाहिँ अन्तिममा दमाई भएको छ। त्यसको जरो इतिहास चाहिँ कसैलाई थाहा छैन। अनि अन्तिमको मात्रै दमा बजाएर दमाई भयो भन्छन्, त्यो चाहिँ सही होइन। तर हामी चाहिँ प्रकृतिसँग होइन, संस्कृतिसँग, पुर्खाहरूसँग जोडिएको हामी चाहिँ तन्तुकार हो। हाम्रो आदिम कुरा चाहिँ त्यसपछि कर्णाली भेरी क्षेत्रमा चाहिँ हाम्रो पुर्खाहरूले कर्णाल बाजाबाट कर्णाली नदीको नामाकरण र नदी सभ्यताको विकास गर्नुभएको छ। भेरी बाजाबाट भेरी नदीको नामाकरण र भेरी सभ्यताको चाहिँ विकास गर्नुभएको छ। त्यो क्षेत्रमा चाहिँ बस्ने हाम्रो मान्छेहरू अथवा नगरा बजाउने, दमा बजाउनेहरूलाई स्वाङ्किक पनि भन्थ्यो कि।
हजुर।
त्यसकारण कर्णालीको पुरानो नाम स्वाङ्किक गिरी पनि हो। गिरी भनेको पहाड अथवा हिमाल होइन। त्यसकारण हामीलाई स्वाङ्किक गिरी पनि भन्छ हामी दमाईहरूलाई चाहिँ, हाम्रो दमाई जातिलाई चाहिँ। त्यसकारण तन्तुकार, स्वाङ्किक लगायत हुँदै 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 आज अन्तिममा चाहिँ दमाई भनेर चाहिँ नामाकरण भएको छ, पाइन्छ।
दमाई बाजा जुन छ, नौमती बाजा छ, यो बजाएर जब पञ्चे बाजा बजाएर अगाडि बढेपछि यसलाई सगुनी बाजा भनिन्छ नि, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो हजुरले सही नै भन्नुभयो। मैले अनुसन्धान गर्दा चाहिँ हामी अगाडि लाग्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि नाद भनेको त आफैमा शक्ति हो नि, ध्वनि। जस्तो बिहान बिहान ओम भन्छन् होइन, अब अरू विभिन्न समुदायहरूले अब बुद्धिज्ममा ओम मणि पेमे भन्ने हुन्छ होइन। त्यसै गर्दाखेरि यो नाद जुन बाजाबाट एउटा नाद अथवा ध्वनि निस्किन्छ त्यो चाहिँ आफैमा चाहिँ ऊर्जा हो, शक्ति हो। जब हामी बाजा बजाएर अगाडि लाग्छौँ नि, नकारात्मक ऊर्जाहरू अथवा खराब कुराहरू, भाइरसहरू, यस्तो कुराहरूलाई पनि त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ कम गर्दो रहेछ क्या त्यो नाद शक्तिले।
अच्छा,
त्यसकारण हामीले अब दमाईलाई अगाडि लाउनुपर्छ भन्नुको कारण चाहिँ सगुनी जात पनि भन्छ हामीलाई होइन, अगाडि लाउनुपर्छ भन्ने कारण चाहिँ वैज्ञानिक रूपमा हेर्दाखेरि त्यो बाजामा चाहिँ शक्ति छ, नराम्रो कुराहरू, नराम्रो ऊर्जाहरूलाई चाहिँ त्यसले चाहिँ नियन्त्रण गर्ने, कम गर्ने भएको हिसाबले चाहिँ अगाडि लागेको चाहिँ वैज्ञानिक कारण चाहिँ यसको चाहिँ यो हो।
यसको धार्मिक पक्ष छ। जस्तो हामी देख्छौँ नौवटा बाजा ईश्वरका नौ रूपहरू भएन, भक्तिका नौ मार्गहरू भए, र यसरी नै यो ईश्वरसँग एउटा सम्बन्धित बाजा भएको हामीले देखिरहेका छौँ। सायद यो नौ चिजहरू, नौवटा बाजा भनेको ईश्वरको नौ रूप, भक्तिको नौ मार्ग बताएको छ नि।
तपाईँले अब ठिकै नै भन्नुभयो। पञ्चेबाजा भनेको चाहिँ यो पृथ्वी र हाम्रो शरीर, मानव शरीर चाहिँ पञ्चतत्त्वबाट बनेको छ होइन। यो पञ्चेबाजा भनेको पञ्चतत्त्वको चाहिँ एउटा प्रतीक पनि हो। त्यसकै विकसित रूप चाहिँ नौमती बाजा चाहिँ हामीले प्रयोगमा ल्याएको छौँ, बजाउँछौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै अघि विभिन्न नामहरू दिनुभयो, नौवटा कुराको नौगर पनि भयो होइन। त्यो लगायत सबै कुराहरू जोड्दाखेरि त्यसमा कुनै न कुनै त्यो धार्मिक कुराहरू पनि जोडिएको छ। अर्को कुरा चाहिँ यो पर्व सापेक्ष छ, धार्मिक सापेक्ष छ, ऋतु सापेक्ष पनि छ होइन। विभिन्न पर्वहरूमा पनि त्यो बजाउने गरिन्छ। बिहान कुन कुन बजाउने, दिउँसो कुन बजाउने, बेलुका कुन बजाउने होइन, त्यो पहर पहर छ। अहिले चाहिँ फेरि 1-2 घन्टाको चाहिँ बिहे भयो हाम्रो चाहिँ। आम हेर्दाखेरि तपाईँको पार्टी प्यालेसहरूमा जाने 1-2 घन्टा चाहिँ बिहा गरेर चाहिँ फर्किसक्ने, एक दिनमा त सबै बिहा सिद्धिन्छ। पहिला चाहिँ त्यस्तो थिएन होइन। पहिलो दिन गएर अनि भोलिपल्ट ल्याउँदाखेरि त्यो हरेक समय समयमा बजाउने त्यसको चाहिँ रागहरू अघि हजुरले सुरुमा भन्दै हुन्थ्यो 36 राग, त्यो 36 भन्दा पनि अझ धेरै बढेर 72, त्योभन्दा पनि धेरै चाहिँ रागधुनहरू चाहिँ छ। यसको अत्यन्तै महत्त्वपूर्ण यसको चाहिँ महत्त्व छ। पानी पार्ने राग पनि थियो भन्छन् हाम्रो पुर्खाहरूले होइन। पानी पार्ने राग, आगो बाल्ने राग होइन, विभिन्न किसिमको त्यस्तो रागहरू पनि चाहिँ धेरै थियो, तर त्यो सबै अभिलेख नभएको कारणले गर्दाखेरि चाहिँ त्यो मासिएर गयो। अब नेपाल र भारतमा हाम्रो दमाई जातिहरू जति हुनुहुन्छ अहिले नै हामीले अहिले पनि केही बितेको छैन, अझै पनि कुना कन्दरामा गाउँघरमा हाम्रो पुर्खाहरू हुनुहुन्छ। यस्तो रागहरूको चाहिँ अहिले पनि हामीले चाहिँ जति सक्दो छिटो त्यसलाई चाहिँ सुरक्षित गरेर अभिलेखीकरण गर्न सक्यौँ भने केही केही चाहिँ बचाउन सक्ने अपेक्षा गर्न सकिन्छ।
दमाईहरूलाई दमाई नौमती बाजा बजाए भनेर अछुत भनिन्छ नि है, पानीदेखि भनिन्छ, घरभित्र भर्याङदेखि भित्र पस्नु दिइँदैन है, विभिन्न शुभ कार्यहरूमा हामी देख्छौँ गएर त्यहाँ उभिन दिँदैनन्। अनि हामी नौमती बाजा बजाउनेहरूलाई देख्छौँ हामी अलिक पर राखिएको देख्छौँ र यो अछुत भन्छ। तर एकातिर सगुनी भनिरहेको छ भने अर्कोतिर अछुत भनेर बाहिर राखिरहेको छ। अनि यो अछुत हुनु नौमती बाजा बजाएरै अछुत भएको भन्ने पनि एउटा किंवदन्ती हल्ला छ, प्रचार छ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यो त एकदमै त्यो विरोधाभास लाग्छ मलाई यो कुराहरू, होइन। अब हामीले अध्ययन गर्दाखेरि यो विभेद सानो ठुलो भनेको त केही पनि रहेनछ कि। यसलाई चाहिँ मैले कसरी चाहिँ लिएको छु भने यो चाहिँ एक प्रकारको गम्भीर मानसिक रोग हो, होइन। गम्भीर मानसिक रोगको रूपमा चाहिँ यो विभेद र असमानतालाई लिन सकिन्छ, होइन। केही पनि छैन, यो मान्छेको दिमागभरि चाहिँ सानो र ठुलो भनेको छ। अब त्यो पवित्र र चाहिँ तपाईँको अशुद्ध भनेको छ, त्यो केही पनि होइन। एक प्रकारले मनुवाद, हिन्दूवाद र ब्राह्मणवादको चाहिँ यो उपज हो, होइन। त्यसलाई चाहिँ काट्नको लागि हामीले वैज्ञानिक ढङ्गकै शिक्षा दीक्षा गर्नुपर्छ, वैज्ञानिक ढङ्गकै तपाईँको हामीले चाहिँ उनीहरूलाई ट्रिट गर्नुपर्छ। र मेरो अध्ययनमा चाहिँ के लागेको छ भने घर परिवारलाई अथवा समाजलाई समानता गर्नु छ भने महिलाहरूलाई अथवा दिदीबहिनीहरूलाई शिक्षित बनाउनुपर्छ। किनकि दिदीबहिनीहरू नै आफ्नो चाहिँ बुबा भन्दाखेरि सबभन्दा बढी आमाको काखमा नै छोराछोरी धेरै चाहिँ हुर्किने, धेरै चाहिँ नजिक हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आमा दिदी र महिलाहरूलाई नै यो समानताको कुराहरू पनि हामीले उहाँलाई सिकायौँ भने चाहिँ समाजमा पनि समानता आउन सक्छ। र अब बाजा चाहिँ प्रयोगमा आउन हुने, तर हाम्रो समुदायलाई चाहिँ अथवा दमाई जातिलाई छुवाछुत गर्ने त्यो चाहिँ एउटा प्रोपोगन्डा छ। हिजो संस्कृतिको रूपमा हाम्रो पुर्खाले हजारौँ वर्षदेखि विकास गरेर आजसम्म ल्याउँदा चाहिँ त्यसलाई संरक्षण भएको नहुने, होइन। तर आज तपाईँको हाटहुट गरेर मार्केटमा चाहिँ तपाईँको चाहिँ नाचगान गरेर अनि हामीले संरक्षण गरौँ भन्दैछ नि, त्यो ढोङ्गी हो। त्यो तिनीहरू चाहिँ ढोङ्गी हुन्, स्वार्थी हुन्। किनभने अहिले कमर्सियलाइज भयो नि, बजारले चाहिँ के गर्यो भनेदेखि बजारले ल्याइदियो त्यो चाहिँ। जब हामी संरक्षकको रूपमा मात्रै हाम्रो जाति चाहिँ थियो त्यो बेलासम्म उनीहरूको भयो। अहिले बजारमा चाहिँ तपाईँको मार्केट लिइसकेपछि ठ्याक्कै संरक्षणको नाममा हामीबाट खोसियो। यो चाहिँ गलत छ। सम्बन्धित हाम्रो जाति समुदाय नै अगाडि आउनुपर्छ। अरूले बजाउनु हुनु हुँदैन भन्ने भन्न खोजेको होइन, यसको अर्थमा बजाउनु पर्छ। तर अब नेपाल यहाँ त के छ मलाई थाहा छैन, तर नेपालमा चाहिँ जातै पछिको चाहिँ पञ्चे बाजा भनेको छ, त्यो गलत छ। अब हाम्रो संस्था एउटा चाहिँ विश्वस्तरको संस्था एउटा चाहिँ विश्व दमाई परिषद भनेर चाहिँ हिजो हामीले घोषणा पनि गरेको छौँ। त्यो संस्था मार्फत तपाईँहरूको चाहिँ यहाँको श्री दमाई समाज खरसाङ मार्फत र नेपालको हाम्रो केही संस्थाहरू मार्फत पनि यो कुरालाई रोक्नुपर्छ, होइन। विश्वको चाहिँ कुन देशबाट चाहिँ एउटा चाहिँ गिटार उत्पत्ति भयो, तर गिटार नभइकन आज कुनै पनि म्युजिक चल्छ त?
चल्दैन।
चल्दैन। अनि जातै पछिको त्यो गिटारको नामाकरण त गरेको छैन फेरि, होइन। अनि हाम्रै बाजालाई चाहिँ किन तपाईँको जातै पछिको चाहिँ नामाकरण गर्नु जरुरी भयो? त्यो एउटा चाहिँ ठुलो षड्यन्त्र छ, हस्तक्षेप छ र हामीले पनि त्यसलाई चाहिँ चिरेर अगाडि बढ्न नसक्ने, त्यसलाई प्रतिवाद गरेर अगाडि बढ्न नसक्नु र एउटा चाहिँ संस्कृति नीतिको रूपमा जुन जाति समुदायको चाहिँ संस्कृति हो, बाजा हो, चाहिँ उनीहरूको चाहिँ आफ्नो पहिचान हो, त्यसलाई उनीहरूलाई पहिलो अधिकार दिनुपर्ने त अब युनेस्कोले पनि भनेको छ, होइन, नेपालको संविधानले पनि भनेको छ। त्यसलाई कार्यान्वयन नगरेर एउटा रमिता भएको छ। त्यो रमिता अब हामी सधैँ हेर्न सक्दैनौँ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउन चाहिँ जरुरी छ।
यसको संरक्षण र सम्वर्धन जुन प्रकारले विलुप्ति भइरहेको छ नि, हामीले देखिरहेका छौँ। अब यी नयाँ युवाहरू भाइ बहिनीहरू जसले बजाइरहेका छन् अनि उनीहरूले यो नौमती बाजा बजाएर जीवन धान्न सकिरहेका छैनन् है। अनि उनीहरू अरू जग्गा काम गर्न जानुपर्ने स्थिति हुन्छ। नौमती बाजा बजाउने उनीहरूले त्यो समय पाउँदैन उनी, किनभने नोकरी छोडेर आएर नौमती बाजा बजाउनु एक दिनको लागि आउँदैनन्। र त्यसले गर्दा यो नौमती बाजाको बजाउने कलाकारहरूमा पनि जुन प्रकारले गुम्दै गइरहेको छ, हराउँदै गइरहेको छ, यसलाई निम्ति एउटा ठुलो समस्या हामीले देखिरहेको छौँ यहाँ। जुन प्रकारले नौमती बाजा बजाउने कलाकार नै नरहेपछि बाजा संरक्षण हुने कुनै मौका नै देखिँदैन, कुनै अवस्था नै देखिँदैन। तर यसलाई कसरी संरक्षण गर्ने, यसको उपाय के देख्नुहुन्छ तपाईँले?
यहाँले भने जस्तै यो जातीय मनोविज्ञानले नै र जातीय हाम्रो चाहिँ उत्पीडन र समस्याकै कारणले चाहिँ काम गरेको चाहिँ मैले देख्छु। जस्तो अहिले हामी कुनै पनि अपरिचित व्यक्तिसँग भेट्यौँ भने सुरुमा तपाईँ हजुर ज्यू ज्यू गर्छ होइन, पछि जब हाम्रो चाहिँ वास्तविक जात अथवा कामी दमाई सार्की जात थाहा पाउँछ त्यसपछि तमा झर्छ कि। किनकि हाम्रो समानता, हाम्रो स्तर चाहिँ केले निर्धारण गरेको छ भने अब यो हिन्दूवादी, मनुवादी, ब्राह्मणवादी समाजमा जातिले निर्धारण गरेको छ। हिजो त्यही बाजा बजाउने समुदायहरूले चाहिँ अब 25-30 हजार चाहिँ तपाईँको रेट दिन्छन्, तर अब त्यही कुराहरू चाहिँ अरू जातले बचायो भने अहिले के भएको छ, 1-1.5 लाखसम्म चाहिँ लिन्छ। त्यसकारण मूल्य निर्धारण पनि केले गरेको छ भन्दाखेरि जातले गरेको छ।
जातले गर्दा
त्यसैले हाम्रो समुदायले अब त्यो बजाएर बेरोजगार हुने अथवा काम नपाउने भन्ने कुरा त होइन, तर जातीयकरणकै कारणले गर्दाखेरि उनीहरूको मूल्य पनि के भएको छ भन्दाखेरि तहकरण र निर्धारीकरण चाहिँ गरेको छ। त्यो चाहिँ समस्याको रूपमा चाहिँ आएको छ। त्यसलाई अन्त्य गर्नको लागि पनि हामीले आत्मसम्मान, स्वाभिमान र त्यसलाई चाहिँ हामीले आफूले चाहिँ पुँजीकरण गर्दै लानुपर्ने चाहिँ आवश्यकता देख्छु।
एउटा हामीले देखिरहेका छौँ कि के भनेदेखि हिजोआज विभिन्न गीतहरूमा व्यावसायिक रूपमा कमर्सियलाइजमा नौमती बाजाको धुनहरू हाल्ने या नौमती बाजा कलाकारहरूले गाउने गरिरहेका छन्, तर त्यो चाहिँ जुन चाहिँ यसको वास्तविक रूप छ त्यसमा नगरेर यसलाई मोडर्नाइज तरिकाले आधुनिकीकरण गरेर यसलाई बजाउने काम गरिरहेको छ। यसलाई यो खाललाई रूपलाई कसरी हेर्नुहुन्छ?
त्यो आधुनिकीकरण हुनु त नराम्रो कुरो होइन, होइन, हुनुपर्छ। अब चीन चाहिँ यस्तो देश हो, उसका जति पनि यो सङ्गीत क्षेत्रका उहाँका चाहिँ जाति समुदायहरू छन् सबै त्यसलाई चाहिँ चीनले चाहिँ के गरेको छ भने आधुनिकीकरण गरेको छ कि पुरानोलाई पनि जोड्दै आधुनिकलाई पनि जोड्दै त्यसलाई चाहिँ तपाईँको नयाँकरण गरेको छ। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि पुरानो पुरानै रूपमा रहिरह्यो, नयाँसँग चाहिँ त्यो चाहिँ कनेक्सन हुन सकेन कि अनुसन्धान गर्ने, त्यसलाई आधुनिकीकरण गर्न चाहिँ पाएन। तर यहाँलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नयाँले जतिसुकै बुट्टा फुलबुट्टा भरेर जतिसुकै मेहनत गरेर बजाए पनि हाम्रो जाति समुदायमा जुन किसिमको रगत रगतमा नसा नसामा पुर्ख्यौलीदेखिको त्यो एउटा त्यसलाई चाहिँ वंशानुगत ज्ञानशास्त्र भनिन्छ कि होइन, वंशानुगत ज्ञानशास्त्रको रूपमा विकास भएर आएको छ, नयाँले सक्नुहुन्न। किन भन्दाखेरि हामीले पुर्खाहरूले बजाएकोमा चाहिँ झाँक आउँछ, कामछन् होइन, मान्छेलाई चाहिँ सुताइदिन सक्छन्, मान्छेले उठाइदिन सक्छन्, पानी पार्न चाहिँ सक्छन्, आगो बालिदिन सक्छन् होइन। त्यो भएको कारणले यस्तो शक्ति चाहिँ त्यही सम्बन्धित जाति समुदायमा हुन्छ, अरूले बजाउनु पाउनुहुन्छ, तर त्यसको पहिलो अधिकार र यसको वास्तविक अथवा चाहिँ त्यसको चाहिँ जरो, त्यसको सही कुरा चाहिँ हाम्रै पुर्खाहरूसँग चाहिँ निहित रहेको चाहिँ देखिन्छ।
अब हामी यहाँहरूबाट केही क्षण नौमती बाजाको धुन सुन्नेछौँ जुन आज हाम्रो निम्ति अत्यन्त प्रिय छ र त्यसको पछि हामी पुनः यो वार्तालाई, यो चर्चालाई हामी निरन्तरता दिनेछौँ।
Hello, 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 hello.
नमस्कार आदरणीय दर्शक महानुभाव, पुनः हामी यहाँहरूलाई स्वागत गर्छौँ। यहाँले भर्खरै हेर्नुभयो यो मिठो नौमती धुन। हामी यस समय बात गरिरहेका छौँ नेपाल काठमाडौँबाट आउनुभएका डिबी नेपाली दमु। यहाँले अघि मैले भने रैथाने दमाई जातिको लोक जीवन एउटा ग्रन्थ प्रकाशित गरिसक्नु भएको छ। यहाँ दमाई जातिमाथि एकजना विशेषज्ञको रूपमा यहाँ उपस्थित हुनुहुन्छ र यहाँ हामी निरन्तर रूपमा अब हाम्रो यो चर्चालाई अगाडि बढाइरहेका छौँ। हामीले यहाँलाई पुनः जगाउँछ म भन्दैछु अघि नै कि क्यारोल टिङ्गेको एउटा किताब जुन the species of Damai भनेर बाजा भनेर निस्केको एउटा किताब छ। त्यो किताबमा भनिएको छ कि 16औं शताब्दीमा जब भारतमा मुस्लिमहरूको आगमन भयो त्यस समय चाहिँ यहाँबाट भारत छोडेर जानेहरू कतिजना नेपालीहरू कर्णाल राज्यबाट छिरेर कर्णालीमा गएर बस्यो र त्यहाँ गएर चाहिँ यो बाजाहरू पनि सँगसँगै लिएर गयो उता र यसलाई नेपालीकरण गरियो भन्ने कुरा पनि छ। यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
अब उहाँले त्यो कुन स्रोतबाट लिनुभयो उहाँको कुरा भयो होइन, तर अब त्यो उहाँले जुन स्रोतबाट लिनुभयो त्यो पनि गलत स्रोत थियो भन्ने चाहिँ मेरो निष्कर्ष र अध्ययन हो। किन भन्दाखेरि त्यो अब त्यो आउने जाने क्रममा नेपाल भारतको त अहिलेसम्म अब दुनियाँमा कतै नभएको आजसम्म खुला चाहिँ सिमाना छ, हामीलाई नागरिकता देखे चाहिँ आउजाउ भइहाल्छ होइन। झन् त्यो बेलामा त स्वाभाविकै थियो नै, तबको कारणले गर्दाखेरि आउने जाने क्रम त थियो नै, त्यसलाई चाहिँ होइन भन्न सकिँदैन, थियो नै, त्यो बेला पनि भयो होला। तर 16औं शताब्दीदेखि मात्रै चाहिँ हाम्रो समुदाय नेपाल प्रवेश गरेको अथवा चाहिँ पछि खसबाहुनहरू जाँदैखेरि गएको भन्ने चाहिँ 100% बिल्कुलै गलत हो। किनकि त्यसलाई प्रमाणित गर्ने कुराहरू चाहिँ के छन् भन्दाखेरि कुमाउँका इतिहासमा बद्रीदत्त पाण्डेले लेखिएको इतिहासमा पनि सबैभन्दा पुरानो मूल निवासी हिमवत खण्डमा नेपाल भारतमा, त्यो बेला त नेपाल भन्ने पनि थिएन, हिमवत खण्ड भन्थ्यो। हिमवत खण्डभित्र सबै चाहिँ भारतदेखि सबै नेपाल चाहिँ पर्थ्यो। त्यो भएकोले हिमवत खण्डमा अथवा चाहिँ यो त्यो सिन्धु मैदानमा चाहिँ सबैभन्दा पुरानो मूल निवासीमा नागपाल, किराँत र खस, हुन र सकहरू भन्दा पनि सबभन्दा पुरानो चाहिँ शूद्रहरू अथवा त्यो बेला डोम भन्दो रहेछ। पछिल्लो पटकमा चाहिँ अब गान्धीले हरिजन भन्नुभयो होइन, सबैभन्दा पुरानो जाति चाहिँ यिनीहरू हुन् भनेर उहाँले किटानका साथ लेख्नु भएको छ। एउटा स्रोत त भइहाल्यो। अर्को कुरा चाहिँ हामीले किन पनि त्यसलाई केरल टिङ्गोको कुरालाई चाहिँ सत्य हुँदैन भन्दाखेरि बुद्धकालीन समयभन्दा अगाडि अर्थात् आजभन्दा करिब करिब 2600 वर्षभन्दा अगाडि यो भूमिमा त हामी पनि थियौँ, हामी थियौँ र नि त उहाँले चाहिँ विभेदका कुराहरूलाई चाहिँ प्रतिवाद गरेर चाहिँ उहाँले चाहिँ बुद्धले चाहिँ धेरै कुराहरू चाहिँ सङ्घर्ष गर्नुभयो, छुवाछुतको विरोध गर्नुभयो, असमानताको विरोध गर्नुभयो, लैङ्गिक विभेद गर्नुभयो होइन। सबैभन्दा धेरै भिक्षुहरू त हाम्रो शूद्र समुदायबाटै, शूद्र जातिबाटै चाहिँ छन्। त्यो भएको हिसाबले बुद्धकालीन समयभन्दा अगाडि नै हामी यहाँ थियौँ। र अर्को कुरा उहाँको चाहिँ त्यो कुरा के छ भन्दाखेरि सुदूरपश्चिम कर्णाली भेरी र तराई मधेसको क्षेत्रमा हाम्रो जाति समुदायको हरेक जिल्लामा 2-3 वटा, कम्तीमा 3टा, बढीमा 5वटासम्म हाम्रो समुदायको, हाम्रो जातिको चाहिँ नाममा कोट किल्ला र गढी नभएको कुनै ठाउँै छैन। त्यहाँका सबै देवी देवताहरू हाम्रा पुर्खाहरूको चाहिँ नाममा चाहिँ हाम्रा कुलपितृहरूको नाममा चाहिँ स्थापित भएको देवी देवताहरू छन्, त्यो पनि सबै चाहिँ खोसियो। त्यसकारण भूमिहरू पनि हाम्रो चाहिँ त्यहाँ प्रशस्तै थियो, हाम्रो नै भूमि। अब हाम्रै समुदायले नै कर्णाली भेरी नामकरण गरेर चाहिँ राजकाज गरेको भनेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। त्यो कारणले खस शासन त 12औं शताब्दी पछि मात्रै सुरु भएर 15औं शताब्दीको चाहिँ उत्तरार्धतिर अन्त्य भएको हो। त्यसकारण त्योभन्दा अगाडि पहिलो शताब्दीदेखि खस साम्राज्य सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ एक छत्र सुदूरपश्चिम कर्णाली भेरी र तराई मधेसमा चाहिँ एक छत्र राजकाज र शासन गरेको चाहिँ इतिहास छ। अब हामी यसरी संस्कृति सभ्यता सबै कुराहरू हुँदाहुँदै यसरी चाहिँ विकास गरेको र कर्णाली भेरी नदी नै नामकरण भएको हिसाबले पछिल्लो कालमा चाहिँ अब नेपाल चाहिँ बाजागाजा छिराएको भन्ने कुरा उहाँको त्यो हावादारी कुरा हो, त्यो तथ्यगत कुरा होइन, त्यसले मिल्दैन, तथ्यले मान्दैन, त्यसलाई मान्दैन।
त्यसलाई माने। तर एउटा भनिन्छ नि, एउटा चर्चा पनि छ, दमाहा जुन बजाइन्छ एउटा गोरुको छालाले मरेको भनेर, होइन, त्यही बजाएकोलाई नै अछुत भनिएको भन्ने पनि एउटा मानिसहरूको एउटा भनाइ छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
मैले सुरुमै त्यो बारेमा लामो व्याख्या गरेको थिएँ हजुरको अघिको प्रश्नमा। अब शिवकला चाहिँ हाम्रो पहिलो हो। प्रकृतिसँग हजारौँ वर्षदेखि चाहिँ त्यो हाम्रो पुर्खाहरूले सङ्घर्ष गरेर त्यसलाई चाहिँ सामिप्यतामा सङ्घर्षमा अनुभवबाट चाहिँ विकास गरेको हाम्रो शिवकला बाजागाजाहरू विभेद चाहिँ धेरै पछि चाहिँ सुरु भएको हो कि। सुरुमा हामी चाहिँ यो हिन्दू वर्णवादी अथवा ब्राह्मण धर्म पनि भन्छ होइन। अब भारतकै कतिपय मठाधीशहरूले हिन्दू भनेको चाहिँ यो उच्चारण गर्नु हुँदैन, चोर डाका फटा लुच्चा भन्ने शब्द छ, हिन्दू नै उच्चारण गर्नु हुँदैन भनेर अभियन्ताहरू पनि देख्यौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि हिन्दू धर्म चाहिँ एउटा चाहिँ ब्राह्मण धर्मको रूपमा पनि लिन्छ। हामी चाहिँ यो जनजाति समूह र अब हामी यो चाहिँ यहाँको चाहिँ अनुसूचित अथवा शिल्पी रैथाने शिल्पी आदिमवासी शिल्पी पनि हामी भनिराखेका छौँ। यो समूह चाहिँ हिन्दू वर्ण व्यवस्थाभित्रको होइन। हिन्दू वर्ण व्यवस्था चाहिँ धेरै पछि नै नेपाल भारतमा चाहिँ एउटा विकसित भएको र त्यसलाई चाहिँ लादिएको, जबरजस्ती लागेको हो। हामी हिन्दू वर्ण व्यवस्थाभित्रको पनि होइनौँ। हामी चाहिँ कुल पितृ प्रकृति पूजक र हाम्रो ओरिजिनल धर्म चाहिँ अब बाबासाहेब अम्बेडकरले भने जस्तै हाम्रो बुद्ध हो। किनकि बुद्ध धर्म नै हाम्रो चाहिँ सबैभन्दा पुरानो धर्म भएको हिसाबले बाबासाहेबले चाहिँ अब 5 लाखभन्दा बढी आफ्नो आफूसहित नागपुरमा चाहिँ त्यसरी उहाँ चाहिँ परिवर्तन पनि हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सुरुमा बुद्ध धर्म हामी सबै जनजातिहरू हामी चाहिँ अब अनुसूचित जाति र चाहिँ हामी चाहिँ अब शिल्पी श्रमिक आदि रैथाने आदिमवासीहरू चाहिँ हामी हिन्दू वर्ण व्यवस्थाभन्दाका बाहिरका हौँ। त्यो भएको कारणले गर्दाखेरि अब कतिपय कुराहरू मान्छेलाई अहिले पनि यो षड्यन्त्र भरम र समस्या र एकदम दिग्भ्रमित छ कि समाजहरू। वास्तविक हामीले चाहिँ इतिहासहरू बाहिर नआएको कारणले, इतिहासलाई चाहिँ हाम्रा अग्रजहरूले चाहिँ नलेखेको कारणले एउटा चाहिँ भारतमा जस्तो एउटा बाबा साहेबले आफ्नो जाति समुदायको अस्तित्व इतिहास पहिचान के हो, इतिहास के हो भन्ने कुरा चाहिँ एउटा नेतृत्व नगरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै कुराहरू भरम एकदम चाहिँ समस्याग्रस्त चाहिँ रहेको अवस्था छ।
यो नौमति बाजा हामी सुन्छौँ नि, कतिवटा घरमा बिमारी भयो, ज्यादा है रोग भयो, दुःख आयो, अशान्ति भयो या मर्नु पर्यो, यसैमा पनि बजाइने गरिन्छ भन्ने एउटा सुनेका थियौँ, कतिसम्म सत्य हो?
एकदम हो नि। अब त्यो तपाईँको यो चाहिँ एक प्रकारको चङ्गाई भन्छ नि, हिलिङ। मान्छे रोगीलाई पनि यसले ठिक पार्छ, बिरामीहरूलाई पनि ठिक पार्छ। तपाईँको चाहिँ एकदम त्यो अथवा चाहिँ मानसिक रूपमा पनि हामी समस्या भएकोहरूलाई पनि यसले चाहिँ चङ्गाई गर्छ अथवा हिलिङ गर्छ, किनकि त्यसमा शक्ति छ नि, शक्ति छ होइन।
शक्ति छ।
त्यसको जुन किसिमको अहिलेको बिहान बाजा भन्छ नि, बिहान बाजा जति धेरै बजायो मान्छे चाहिँ टाढा भाग्छ के होइन, त्यसको आवाज छ नि, मिठो छैन। तर पञ्चे बाजा जति धेरै बजाउनुहोस् मान्छे के हुन्छ, नजिक नजिक आउँछ। यसमा चाहिँ चुम्बकीय क्षमता छ, मोहित गर्ने चाहिँ शक्ति छ नौमती पञ्चे बाजामा।
होइन, मरौ दुःखमा पनि बजाउँछ भन्ने कुरो।
हजुर हजुर, त्यो मृत्यु संस्कारमा पनि चाहिँ बज्छ। अझ त्यो करको गीत भन्ने हुन्छ, धर्मशङ्ख भन्ने हुन्छ। अब त्यो चाहिँ अब हामी कुमाउँ गढवाल हुँदै खसहरूभन्दा अगाडि आएर पहिलो शताब्दीदेखि 12औं शताब्दीसम्म चाहिँ हामीले चाहिँ कर्णाली भेरी क्षेत्रमा शासन गरेको। त्यहाँबाट 12औं शताब्दीमा हामी विस्थापित भइसकेपछि चाहिँ लुम्बिनी हुँदै गण्डकी हुँदै अनि काठमाडौँ हुँदै यसरी पूर्व हुँदै सिक्किम होइन दार्जिलिङ यो हुँदै भुटानसम्म चाहिँ हाम्रो समुदायहरू चाहिँ गएको। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सुदूरपश्चिम र मध्यपश्चिम अथवा कर्णाली भेरी र सुदूरपश्चिम पश्चिममा चाहिँ त्यो जन्म संस्कारमा बाजागाजा बजाइन्छ होइन, मर्दा पनि जन्मदेखि मृत्युसम्म सबै बाजागाजा बज्छन्, सबै चाहिँ उनीहरूको आफ्नै किसिमको गाथा हुन्छ। यो कोरियातिर पनि अरू देशहरूमा पनि यस्तो रहेछ कि जन्मदेखि मृत्युसम्मको बाजा बज्ने चाहिँ। त्यसकारण दमाई जाति भनेको एउटा चाहिँ विशिष्ट संस्कृति बोकेको चाहिँ समुदाय हो। तर त्यो कर्णाली भेरी क्षेत्रबाट यसरी पूर्व लाग्ने क्रममा चाहिँ हाम्रो यो मान्छेहरूले सबै कुराहरू बिर्से कि त्यहाँ चाहिँ छ अहिलेसम्म पनि, तर यतासम्म चाहिँ अब त्यो चाहिँ आइपुग्न सकेन अथवा अरू धर्म अरू संस्कारले जे जे गर्छन् हामीले पनि हाम्रो अग्रजहरूले हाम्रो पुर्खाहरूले त्यही अपनाएको कारणले गर्दाखेरि त्यो चाहिँ बिर्सेर गयो।
छ, अहिले पनि छ त्यो। भनेपछि दमाई जातिले वस्त्रदेखिको लिएर आफ्नो भाषा, साहित्य, संस्कृति सबै बिर्सिएर विलुप्त भइसकेको छ।
जिरै जिरै थियो नि। मैले हिजो यहाँहरूको बिचमा पनि चाहिँ केही कुराहरू चाहिँ बाँडेको थिएँ। समाधि स्थलको खरानीबाट अस्तित्वलाई खोज्दा हामीलाई चाहिँ खरानी नै पारेको यो स्थिति हो। हाम्रो सबै अस्तित्व आफ्नो हुँदाहुँदै पनि हाम्रो आफ्नै छुट्टै वंश परम्परा, हाम्रो आफ्नो छुट्टै राजकाज, हाम्रो आफ्नो छुट्टै जन्मदेखि मृत्युसम्मको चाहिँ त्यो आफ्नो मौलिक गौरवशाली कुराहरू हुँदाहुँदै पनि त्यसलाई अपनाउन सकेनौँ। हाम्रो संस्कारमा चाहिँ कुनै पनि बर्मान पुरेत अथवा त्यो कुनै किसिमको ऋचा मन्त्र पढिँदैन। हाम्रो पुर्खाहरूले सबै हाम्रो चाहिँ गुरु परम्परा अथवा अग्रज हाम्रो पिता पुर्खाहरूले मन्त्रतन्त्रबाट बाजागाजाबाट आफ्नै हुन्छ कि हाम्रो नाम राख्नेदेखि लिएर जन्म संस्कार अनि छेवर पास्ने अनि मृत्यु संस्कारहरूमा हाम्रो आफ्नै मौलिकता छ। त्यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। यहाँले अब भाषाको कुरा गर्नुभयो, हाम्रो आफ्नै मातृभाषा पनि छ, हाम्रो आफ्नै चाहिँ अब यो पोसाकहरू पनि, जातीय पोसाकहरू पनि छ होइन। हिजो हामीले फेटाको पनि यहाँहरूको बिचमा चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ त्यहाँ हाम्रो पछिल्लो पुस्ताहरूलाई पनि सिकुन बुझुन् भनेर हामीले त्यहाँनिर देखाएको थियौँ होइन। हाम्रो आफ्नै नै छ। यसलाई तपाईँ हामी सबै मिलेर होइन, नेपाल भारतमा अलि हाम्रो समुदाय, हाम्रो जाति समुदाय धेरै नै भएको कारणले गर्दाखेरि नेपाल भारतका हाम्रा सबै दमाई कामी सार्की होइन, वादी गन्धर्व जति छौँ, हाम्रो आफआफ्नो किसिमको पोसाक, आफआफ्नो किसिमको संस्कृति, आफआफ्नो किसिमको चाहिँ मौलिकता छ। गन्धर्व त झन् विशिष्ट जाति हो, उसको चाहिँ आफ्नै पिङ्गुल लिपि पनि भन्ने छ। हाम्रो दमाईहरूको चाहिँ कलावती लिपि छ। तर यहाँ भ्रम फैलाइराखेका छन्, ए तिमीहरू त सबै खसबाहुनै हो, हाम्रै थर गोत्र हो भनेर चाहिँ नेपाल भारतमा एक किसिमको ठुलो हुइम चाहिँ विशेष गरी नेपालमा चाहिँ त्यो हुइम फैलाएका छन्। र त्यस्ता कुराहरूलाई हामीले कसरी रोक्ने, हाम्रो वास्तविक कुराहरू, हाम्रो वास्तविक पहिचानहरू, हाम्रो अस्तित्व इतिहास पहिचानलाई कसरी बचाउने भन्ने किसिम पनि ठुलो चुनौतीको रूपमा आएको छ। र यो कुराहरूलाई तपाईँ हामी सबैले प्रचार प्रसार गर्ने, अगाडि ल्याउने र त्यस्ता किसिमका बदमासीहरू, त्यस्ता किसिमका चाहिँ झुटो प्रचारहरूलाई पनि हामीले तथ्यगत कुराहरूले, वस्तुगत कुराहरूले र यथार्थ कुराहरू पस्केर त्यसलाई चिर्दै हाम्रो चाहिँ पुस्ताहरूलाई, हाम्रो चाहिँ सन्ततिहरूलाई सही राजमार्ग देखाउने, सही बाटो देखाउने तपाईँ हाम्रो काँधमा जिम्मेवारी, दायित्व र कर्तव्य आएको छ। यसलाई तपाईँ हामी सबैले पुरा गर्नलाई अपिल, आह्वान र अनुरोध गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, हामी आज हाम्रो धरोहर कार्यक्रममा यहाँ नेपालबाट आउनुभएका डिबी नेपाली दमुसँग चर्चा गरिरहेका छौँ र अब हामी यो चर्चालाई यहीँ पुरा गर्न लागिरहेका छौँ, किनभने हामीसँग धेरै समय गइसकेको छ। र अब यहाँलाई हामी एउटा आह्वान गर्छौँ कि आज तपाईँ नमस्ते खरसाङ च्यानलमा यसरी आउनुभयो र हामीसँग बात गरिदिनु भयो र हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जो यस समय तपाईँलाई हेरिरहनु भएको छ?
यहाँहरू सबैलाई मेरो एकदम विनम्र अनुरोध छ, म नमस्कार गर्न चाहन्छु नमस्ते खरसाङ च्यानलका सम्पूर्ण श्रोता दर्शकज्यूहरूलाई। यहाँहरूकै साथ सहयोग माया ममताले नै यो च्यानललाई अगाडि बढाइदिनु होला र म पनि टाढादेखि आएर यहाँहरूको यो लोकप्रिय नमस्ते खरसाङ च्यानलमा आफ्ना केही अनुभवहरू, अध्ययनका केही कुराहरूलाई चाहिँ यहाँहरूको बिचमा राख्न पाएँ र यहाँहरूले सबैले माया गरेर यो नमस्ते खरसाङ च्यानललाई चाहिँ माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सल्लाह सुझाव र कमेन्ट गरिदिनुहोस्। यसरी नै हामी एकअर्कामा सहकार्य सहायता गर्दै अगाडि बढ्न सकिन्छ भन्ने म विशेष विशेष हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले बात गरिरहेका थियौँ, चर्चा गरिरहेका थियौँ हाम्रो धरोहर कार्यक्रममा नौमती बाजाबारे अनि यसका केही ऐतिहासिक कुराहरू पनि हामी तपाईँहरूसँग साझा गऱ्यौँ र यहाँ उपस्थित हुनुहुन्थ्यो नेपालबाट आउनुभएका अध्येता डिबी नेपाली दमु, उहाँसँग चर्चा गऱ्यौँ र अब यहाँलाई बिदा दिँदै अब म उमेश कार्की डोली लगायत हाम्रा यो नमस्ते खरसाङका निर्देशक निर्मल गुरुङलाई पनि आजको निम्ति बिदा दिनुहोस्। नमस्ते।